नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्यमा 17 नेता मनोनित गरेको छ। शुक्रबार स्थायी कमिटी सदस्यमा उपाध्यक्षमा पराजित नेत्री रामकुमारी झाँक्रीसहित 17 नेता मनोनित भएका हुन्। रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशव लाल श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवडा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुघ्न महतो, श्री प्रसाद शाह, विश्वनाथ प्याकुरेल, साध्यबहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई स्थायी कमिटिमा थप गरिएको हो। स्थायी कमिटिमा मनोनयनमा परेकी झाँक्री तिनै नेत्री हुन् जसले माधव नेपालको नाडी समातेर आन्दोलनको पृथक बाटो देखाएकी थिइन्। एमालेबाट पार्टी विभाजन हुँदै गर्दा माधव नेपालको नाडी समातेर नयाँ दल दर्ता गर्न निर्वाचन आयोग छिर्दै गरेको उनको तस्बिर चर्चा अहिले पनि हुने गरेको छ। तर उनले आफूले अठ्याएको त्यो नाडी बिस्तारै छुट्दै गएको महसुस हुन थालेको जस्तो देखिन्थ्यो। पार्टी उपाध्यक्षमा समेत पराजित भएपछि आएका उनका अभिव्यक्तिले यस्तै संकेत गर्ने गरेका थिए। पार्टी विभाजनको औचित्य पुष्टि हुनु त कता कता, त्यसको साटो नेतृत्वले पार्टी चलायमान बनाउन नसकेको उनको गुनासो रहँदै आएको थियो। विगतको आम निर्वाचनमा खराब चुनावी नतिजाका कारण नेकपा एकीकृत समाजवादीको राजनीतिक भविष्यबारे विगतदेखि नै अनेक आकलन भइरहेको समयमा पार्टीलाई चलायमान बनाउने प्रयास कति सार्थक हुन्छ भन्ने समयले नै देखाउला। यद्यपि माधव नेपालले असन्तुष्ट नेताहरूलाई समेट्ने प्रयास भने गरेका छन्। तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने, एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्वको रक्षाको खोजीमा छन्। त्यसो त निर्वाचनमा गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव नेपाललाई कमजोर बनाउन सके त्यसको लाभ आफूले लिने प्रश्न बुझेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झण्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी पार्टी जस्तो भएर चल्न सकेको छैन। सत्ता राजनीतिमा हुँदा समेत माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी किनाराको साक्षी जस्तो मात्रै बन्ने गरेको छ। सबैजसो हिसाबले अहिले कमजोर देखिएको नेकपा एकीकृत समाजवादीलाई आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिन्छ। अझै पनि प्रेम आले लगायतका नेताहरूको असन्तुष्टि कायमै छ। कतिपय नेता कार्यकर्ता मूल घर फर्किसकेका छन्। यस्तो समयमा पार्टी चलायमान बनाउने कोसिस त थालिएको छ। यद्यपि त्यो कति सफल हुन्छ भन्ने भविष्यले नै बताउनेछ।